कुट्यो नि, कुट्यो नि एकदमै। उहाँलाई त त्यो वृद्ध उमेरलाई होइन, पाकेको हड्डीलाई त गाह्रो भयो होला।
अहिले सामाजिक सञ्जालमा रुबी कुमारी ठाकुरको निकै नै आलोचना भएको देखिरहेको छ।
हजुर। एकदम एकदम।
किनभने आफ्नै जिल्लामा आफ्नै पार्टीको अध्यक्षलाई त्यस्तो दुर्व्यवहार हुँदाखेरि पनि एउटा संवैधानिक निकायमा बसेको भए पनि एउटा उपसभामुख जस्तो व्यक्तिले एउटा सान्त्वना स्ट्याटस, एउटा विज्ञप्ति धरी ननिकालेको भनेर ठुलो आलोचना भइरहेको छ।
हजुर। हुँदाखेरि हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ?
पछाडि अलिकति निहाल्दा हेर्दा साथीभाइहरूले तपाईँको चाहिँ बाँसको ठुलो ठुलो लौरोसम्म त्यहाँनिर पुरै तपाईँको चाहिँ त्यो ओके टोके हुँदैन सबै रहेछ।
त्यहाँनिर
उहाँ साथीहरूको चाहिँ कोअर्डिनेट गर्नुभएको रहेछ। अलिकति तपाईँको भित्र एउटा टिम, तपाईँको चाहिँ मुख्यद्वारमा एउटा टिम, एक्जिटमा एउटा टिम, रोडमा एउटा टिम, उहाँले त्यसरी चाहिँ परिचालन गर्नुभएको रहेछ क्या। जाँदा जाँदै उहाँहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि मन्दिरको भित्र पसिसक्नु भएको रहेछ एक हुल। हामी जसरी गेटमा छिर्ने बित्तिकै उहाँहरूले त हर्क साम्पाङ मुर्दाबाद, गाई खानेलाई यो मन्दिरमा पस्नु दिँदैनौँ भन्ने किसिमका नाराहरू चर्को चर्को आवाजमा लगाइराख्नु भएको थियो। फेरि चाहिँ सबैले अब धक्का दिनु थाल्नुभयो। हामी चार पाँचजना त हो होइन, त्यहाँ सयौँको सङ्ख्या थियो। र पनि मैले चाहिँ उहाँहरूलाई सम्झाउने प्रयास गरेँ। सभामुख उपसभामुख भनेको सानो जिम्मेवारी होइन क्या।
त्यही त।
देशभरिको तपाईँको सरकारको प्रमुख व्यक्ति सभामुख र उपसभामुखको साइन भइसकिसकेपछि मात्रै त्यो व्यक्तिहरू चुनिन्छ क्या।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। आज म कोसँग भलाकुसारी गर्न लागिरहेको छु भन्ने कुरा तपाईँले यहाँनिर चिरपरिचित अनुहार देखि नै राख्नु भएको छ। आज हामी विशेष गरी जनकपुरमा भएको घटनाको विषयमा श्रम संस्कृति पार्टीको युवा नेपालका अध्यक्ष दिवास राईसँग हामी त्यहाँनिर विशेष के के भएको थियो भन्ने विषयमा चाहिँ केही कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र लागेको राय, कमेन्ट र सुझावको कमी नगर्नुहोला। नमस्कार दिवस।
नमस्कार हजुर, धन्यवाद।
अस्ति तपाईँहरू मध्य प्रदेशको एक कार्यक्रममा जानुभएको थियो।
हजुर
माननीय अध्यक्ष पुग्नुभन्दा अगाडि तपाईँहरू पुग्नुभयो, त्यही दिन पुग्नुभयो कि अघिल्लो दिन?
हजुर। हामी अघिल्लो रातै पुगेका थियौँ, अघिल्लो रात पुगेका थियौँ। कार्यक्रमको तयारी अवस्था पुग्नको लागि हामी पुगेका थियौँ र कार्यक्रम हुने स्थानलाई हामीले अवलोकन गर्न साथै जानकी मन्दिरमा पनि हामी पुगेका थियौँ। र मेन कुरा चाहिँ अब कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ कुनै पनि कार्यक्रम गर्दै जाँदाखेरि सेफ्टी कन्सर्नहरू पनि अप्नाउनुपर्छ क्या। त्यो भएको हिसाबले हामीले जहिले पनि त्यो जनकपुरको मात्रै होइन, जुनै पनि कार्यक्रम आयोजना हुँदै गर्दाखेरि हामी अगाडि नै जान्छौँ र त्यहाँको अवस्थाहरू के छ कसो छ त्यहाँका चाहिँ हामी पार्टीमा, श्रम संस्कृति पार्टीमा भएको आबद्ध भएका सबैजना श्रमदाताज्यूहरूसँग पनि एउटा परिचयात्मक कार्यक्रम पनि हुन्छ र कार्यक्रम गर्नलाई एउटा चाहिँ सहज वातावरण हुन्छ भन्ने हिसाबले हामी त्यो दिन पनि अघिल्लो राति पुगेका थियौँ।
अनि त्यो जुन जनकपुर मन्दिर राम सीताको मन्दिरभन्दा कति फरकको डिस्टेन्समा तपाईँहरू कार्यक्रम हुँदै थियो?
जानकी मन्दिरको लगभग लगभग धेरै होइन, एउटा टर्निङ भनेपछि त्यही अराउन्ड 1 देखि 2 किलोमिटर एकदम नजिकै थियौँ हामी।
2 किलोमिटर।
हजुर।
अनि त्यहाँनिर जस्तो तपाईँहरू बेलुका पुग्नुभयो कति बजीतिर?
हामी बेलुका पुग्यौँ, लगभग लगभग राति पुग्यौँ हामी, 3-4 बजे जस्तो पुग्यौँ होला।
ए, अनि त्यस पछाडि भोलिपल्ट तपाईँहरू उठ्नुभयो र के अरे त्यो मन्दिर परिसरभित्र दर्शनको लागि जानुभयो कि कसो के हो?
होइन, यस्तो पो छ त हौ, हामी जब त्यहाँ पुग्यौँ, पुगिसकिसकेपछि हामी त्यहाँ मजाले चाहिँ फ्रेस भयौँ। रुममा फ्रेस भइसकिसकेपछि अघिल्लो रातै त्यो हामी जानकी मन्दिरको परिसरभित्र पनि घुम्यौँ, बाहिरको अवस्था पनि बुझ्यौँ र हाम्रा केही चाहिँ युवा साथीहरू त्यसै गरी ललितपुर जिल्ला अध्यक्षज्यूहरू मन्दिरभित्र प्रवेश पनि गर्नुभयो। त्यो समयमा म चाहिँ बाहिरै थिएँ र त्यहाँको स्थानीयवासी जो चाहिँ सडकको छेउमा पानीपुरी अथवा ठेलाहरू लगाइराख्नु भएको थियो उहाँहरूसँग एउटा भलाकुसारी पनि गरेँ र त्यतिखेरसम्म अवस्था एकदमै राम्रो थियो, सबै राम्रै थियो। भोलिपल्ट अलिक फरक भयो,
ए, भनेपछि अघिल्लो दिन चाहिँ तपाईँहरूलाई त्यस्तो केही अवरोध भएन?
केही पनि भएन भनौँ न। हामी यसरी नै तपाईँको यो हाम्रो संस्कृतिकै टी सर्टहरू लाएर मन्दिरतिर साथीभाइहरू हुनुहुन्थ्यो, मजाले राम्रोसँग मन्दिर को वरिपरि घुम्यौँ र फोटोसोटो भिडियो सिडियो बनाएर पनि हामी फेरि आफ्नो तपाईँको चाहिँ रुमतिर फर्केका थियौँ।
अनि भोलिपल्ट चाहिँ तपाईँहरू कतिखेर फेरि त्यहाँ जानकी मन्दिर जानुभयो?
भोलिपल्ट चाहिँ ठ्याक्क कार्यक्रमको दिन थियो क्या, कार्यक्रमको दिन थियो। माननीय हर्क साम्पाङज्यू अन the वेमा हुनुहुन्थ्यो, उहाँ लगभग 50-60 किलोमिटर पर हुनुहुन्थ्यो। अनि हामीले के सोच्यौँ भने ब्रेकफास्ट खाइसकिसकेपछि अब एकचोटि फेरि पनि जाउँ न त मन्दिर जाउँ, त्यहाँको अवस्था के छ। त्यति धेरै ठुलो तपाईँको विरोध अथवा त्यो किसिमको त्यस्तो चाहिँ हुन्छ भन्ने हामीले अपेक्षा राखेका थिएनौँ क्या। अनि जाँदै गर्दाखेरि जसरी हामी चाहिँ तपाईँको युवा टोली जाँदै थियौँ, जाँदा जाँदै उहाँहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि मन्दिरको भित्र पसिसक्नु भएको रहेछ एक हुल। हामी जसरी गेटमा छिर्ने बित्तिकै उहाँहरूले त हर्क साम्पाङ मुर्दाबाद, गाई खानेलाई यो मन्दिरमा पस्नु दिँदैनौँ भन्ने किसिमका नाराहरू चर्को चर्को आवाजमा लगाइराख्नु भएको थियो क्या। र त्यो सुनिरहँदा पनि मैले ती साथीभाइहरूले अब कहिलेकाहीँ सामाजिक सञ्जालमा जसरी पोर्ट्रे गरिरहेको छ हर्क साम्पाङज्यूको बारेमा, जसरी चाहिँ एउटा सम्प्रेषण गरिरहेछ, त्यो हेरेर अलिकति उहाँहरू चाहिँ निराश हुनुभयो होला, ठिकै छ यसलाई सम्हाल्न सकिन्छ, उहाँहरूलाई बुझाउन सकिन्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेँ। तर साथीहरू त संयमित हुनु मान्नु भएन, एकदमै आक्रोशमा हुनुहुन्थ्यो। पछाडि अलिकति निहाल्दा हेर्दा साथीभाइहरूले तपाईँको चाहिँ बाँसको ठुलो ठुलो लौरोसम्म
त्यहाँनिर
पुरै तपाईँको चाहिँ त्यो वोके टोके हुँदैन सबै रहेछ। उहाँ साथीहरूको चाहिँ कोअर्डिनेट गर्नुभएको रहेछ। अलिकति तपाईँको भित्र एउटा टिम, तपाईँको चाहिँ मुख्यद्वारमा एउटा टिम, एक्जिटमा एउटा टिम, रोडमा एउटा टिम, उहाँले त्यसरी चाहिँ परिचालन गर्नुभएको रहेछ क्या। तर पनि ठिकै छ भन्ने हिसाबले उहाँहरूलाई सम्झाउँदै गर्दाखेरि चाहिँ सबैले अब धक्का दिनु थाल्नुभयो। हामी 4-5 जना त हो होइन, त्यहाँ सयौँको सङ्ख्या थियो। र पनि मैले चाहिँ उहाँहरूलाई सम्झाउने प्रयास गरेँ, बसेर कुरा गरौँ होइन, समस्याको समाधान गरौँ भन्दा भन्दै पनि उहाँहरूले टेर्नु भएन। हामीसँगै जानुभएका त्यहाँ हाम्रै श्रम संस्कृति पार्टीका एकजना श्रमदाता, उहाँ अलिकति उमेरले वृद्ध हुनुहुन्थ्यो, उहाँलाई त हातपात लागिहाल्नु थाल्यो, कुट्नु थालिहाल्यो। र हाम्रो अरू साथी कुट्यो नि एकदमै।
त्यहाँ हातपात पनि भयो।
उहाँलाई त त्यो वृद्ध उमेरलाई होइन, पाकेको हड्डीलाई त गाह्रो भयो होला नि त।
हो
र हामीलाई पनि ठेल्दै ठेल्दै हाम्रो साथीभाइहरू अलिकति ब्याक सर्नुभयो। म चाहिँ त्यहीँ रहिरहेँ क्या।
हो।
मेरो चाहिँ म चाहिँ कन्भिन्सै गर्छु भन्ने मलाई चाहिँ त्यो, म चाहिँ उनीहरूले कुट्छ मार्छ भन्ने मलाई चाहिँ कुनै किसिमको डर भएन। युवा साथीहरू अन्यलमा छ, मैले चाहिँ उहाँहरूलाई प्रस्ट्याउनु पर्छ है त भन्ने विषयले भयो। तर उहाँहरू टेर्नै भएन। मलाई पनि अलिकति पछाडिबाट लाग्यो। अनि ठिकै छ, त्यसलाई पनि मैले त्यो आक्रोशलाई एउटा संयमतापूर्वक, हामी त एउटा जिम्मेवारी व्यक्ति हो होइन, र हामी यहाँ तपाईँको चाहिँ हाम्रो प्रमुख काम भनेको चाहिँ जनकपुरमा त्यहाँका श्रमदाताज्यूहरूसँग भेट्ने एउटा कार्यक्रम आयोजना भएको थियो र चाहिँ तपाईँको मध्य प्रदेशका अन्य तपाईँको नागरिकहरूलाई चाहिँ तपाईँको पार्टी प्रवेश गराउने हिसाबले गएको हो। र हाम्रो मुख्य काम भनेको मन्दिरमा जाने थिएन, त्यो सेकेन्डरी थियो, ठिकै छ भन्ने हिसाबले बसियो।
अनि त्यो जस्तो त्यो मन्दिरभित्र नै हात हतियार सहित भन्नुभयो होइन, त्यहाँको चाहिँ स्थानीय प्रहरीले चाहिँ के गरे त त्यो?
हजुर
किनभने मन्दिर जस्तो एउटा पवित्र ठाउँमा होइन, तपाईँ त त्यहाँ प्रत्यक्ष हुनुहुन्छ, तपाईँ आफै त्यहाँ भिड्नु भएको छ, प्रहरीको एक्सन चाहिँ के थियो?
हजुर हजुर हजुर। यस्तो रहेछ हौ सर, कस्तो रहेछ भनेदेखि मलाई त घरिघरि के लाग्छ भने सुरक्षाकर्मीहरू पनि के त यो अब तपाईँको सत्ता पक्षको लागि मात्रै हो त,
त्यही त।
आम नेपाली नागरिकको लागि हुनु पर्यो होला, विपक्षी सरकारको लागि हुनु पर्यो होला।
यस।
र कार्यक्रम भोलि हुँदैछ भन्ने कुरा पूर्व जानकारी हामीले सिडिओ साहबलाई पत्र मार्फत आधिकारिक रूपमा दिएका थियौँ। र त्यहाँ जाँदाखेरि जुन किसिमको झुन्डहरू आन्दोलनै गर्ने अथवा तपाईँको चाहिँ हामी हाम्रो पार्टीसँग अथवा माननीयज्यूसँग केही आपत्ति छ भने त त्यो मन्दिरभन्दा बाहिरको घेरामा हुनुपर्ने हो।
अवश्य
त्यो एउटा चाहिँ त्यो त केवल मन्दिर भनेको त हिन्दू धर्मको आस्था मात्रै होइन नि त, आम नेपाली जनताको त्यो मन्दिर हो नि त,
हो। आम नेपाली जनता नै मानव सभ्यताकै हो नि, होइन र?
हो नि, मानव सभ्यताको हो। त्यो भएको कारणले गर्दाखेरि सुरक्षाकर्मीहरू फितलो, 3 जना सिपाहीहरू मात्रै देखियो क्या, 3 जना।
त्यहाँनिर
सायद सिडिओ साहबले पहिला नै चाहिँ त्यहाँ कार्यक्रम हुँदैछ र हामीले चाहिँ उहाँलाई सुरक्षा दिनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि नै सुरक्षाकर्मीहरू तैनात गर्नुभएको भए त्यो घटना सायद हुँदैन थियो होला। जब घटना घटिसक्यो त्यसपछि हामी गयौँ सिडिओ कार्यालय,
फेरि त्यहाँदेखि
सिडिओ कार्यालय गयौँ। मैले उहाँलाई प्रश्न गरेँ, हामी श्रम संस्कृति पार्टीका श्रमदाताहरू हौँ माननीय हर्क साम्पाङज्यूको आज कार्यक्रम छ, तपाईँले यो विषयमा बुझ्नु भएको छ कि छैन, यस्तो यस्तो घटना घट्यो भन्दा उहाँले हल्का रूपमा हामीले सुन्यौँ भनेको, हल्कै रूपमा सुन्यौँ।
त्यस्तो
मैले भने तपाईँ सिडिओ धनुषा जिल्लाको सरकारको प्रमुख व्यक्ति
हो
होइन त, हामी चाहिँ यहाँ चाहिँ कुनै पनि प्रोग्राम गर्दै गर्दा अथवा चाहिँ हामी चाहिँ यहाँ आम नेपाली नागरिकले सुरक्षाको प्रत्याभूति गर्ने कि नगर्ने यसको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन भनेर उहाँसँग लगभग लगभग आधी घन्टा कुरा गरिसकिसकेपछि माननीय हर्क साम्पाङज्यूलाई मन्दिरसम्म लैजाने काम हाम्रो हो, जसरी पनि लैजान्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने चाहिँ पछि चाहिँ उहाँहरूले भन्नुभयो क्या।
पछि चाहिँ आश्वासन दिनुभयो।
पछि चाहिँ तपाईँले चासो दिनुभयो, नभन्ने हामी पार्टी तपाईँको चाहिँ जहाँ कार्यक्रम हुने त्यहाँ जाँदाखेरि त तपाईँको चाहिँ मन्दिरमा गरेर तपाईँको कार्यक्रम स्थानमा गरेर डिएसपी तपाईँको चाहिँ एसपी गरेर लगभग लगभग एपिएफ गरेर चाहिँ 150-200 जना गनसँग देखियो क्या। पहिला नै चाहिँ उहाँहरूले त्यो विषयमा जानकारी हुँदाखेरि नै सजगता अपनाउनु भएको भएदेखि चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार हामीले सहनु पर्दैन थियो होइन, त्यस्तो अपमानजनक शब्दहरू चाहिँ सहनु पर्दैन थियो। त्यसैले सरकार पक्षले पनि जहिले पनि क्या सत्ता र शक्ति जसको हात छ उसैलाई मात्रै सुरक्षा दिने होइन नि त, हामी नेपाली जनतालाई पनि सुरक्षित महसुस हुने खालको काम चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त, अब त्यो एउटा जनप्रतिनिधि बहालवाला सांसदलाई मन्दिर प्रवेश गर्न केही अराजक तत्त्वहरूले रोक्यो, त्यसमा अब प्रशासनको ठुलो कमजोरी तपाईँले पनि भन्नुभयो देखियो होइन।
हजुर हजुर हजुर, एकदम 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 एकदम
किनभने यो भइराख्दाखेरि साधारण नेपाली जनताले चाहिँ यो देशमा सुरक्षाको अनुभूति लिएर बस्न सक्छ कि सक्दैन तपाईँको विचारमा?
यस्तो छ हौ, गाह्रो छ। सुन्नुहोस् न, धर्म मान्ने कि गर्ने भन्ने कुरो हो क्या।
हो।
धर्मको उद्देश्य के हो त? मानवता, चेतना र सहिष्णुता र एउटा चाहिँ आम तपाईँको चाहिँ नागरिकलाई चाहिँ एउटा सही बाटोतिर लैजान सक्नु नै धर्मको उद्देश्य हो नि त। धर्मले विभेद र विभाजन त खोजेको होइन होला, धर्मको सिद्धान्तले त्यो त भन्दैन होला, धार्मिक हिंसा गर भन्दैन होला, सामाजिक सद्भाव त भड्का भन्दैन होला नि त। धर्मको पनि त एउटा मूल मन्त्र होला नि त। आम नेपाली समाजलाई, आम नेपाली नागरिकलाई, यो राष्ट्रलाई बाँध्ने त्यो एउटा होला नि त सूत्र त। र जसरी चाहिँ त्यहाँ भएको घटनाले मलाई चाहिँ के लाग्छ भनेदेखि यो नियोजित रूपमा श्रम संस्कृति पार्टीलाई र माननीय हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको बदनाम गर्न खोजिएको हो क्या।
के यिनीहरूले धार्मिक युद्ध चाहेको अथवा श्रम संस्कृति पार्टीलाई पहिल्यैदेखि एउटा ट्याग लाउँछ जातिवादी पार्टी भनेर होइन, यही सुनियोजित सरकार पक्षबाटै भएको आशंका गर्न सक्ने कुनै आधार छ?
हजुर हजुर हजुर, यस्तो छ हौ। हेर्नु, सरकार पक्षले अथवा ठ्याक्कै भनौँ या नभनौँ भन्ने कुरा त्यो पछि प्रमाण हुने कुराहरू हो। तर यस नेपालमा हिन्दू मान्ने मात्रै छैन, बुद्ध छ, बौद्धिस्ट छ, मुस्लिम छ, क्रिस्चियन छ नि, किराँत छ, अन्य विविध धर्म तपाईँको चाहिँ प्रति आस्था राख्ने व्यक्तिहरू छन् त।
हो।
तर धर्मले के सिकाउँछ र कस्तो बाटोमा हिँडाउँछ भन्ने कुरा हो क्या। र जस्तै सरकारमा अहिले तपाईँको हुँदै गर्दा अथवा चाहिँ विभिन्न अभियन्ताहरू पनि छन् त, अभियन्ताहरू छ, सरकार अहिले ढाल्ने पक्षमा छ अथवा चाहिँ केही फेरि स्थापित गर्ने पक्षमा पनि छ। मलाई जहाँसम्म लाग्छ अस्ति भएको घटना जुन हाम्रो विक्रम छेत्री पनि को पनि जोडिएको थियो, कहीँ कतै उहाँहरूको त्यो सम्बन्धमा अलिकति निकटता छ भन्ने पनि मैले चाहिँ आफ्नै पर्सनल एनालाइज गरेको छु क्या। किनभनेदेखि चाहिँ हामीलाई पुरै तपाईँको चाहिँ त्यहाँको चाहिँ जनकपुर मधेस प्रदेशको वासीले अवरोध गरेको होइन नि त, केही सीमित सङ्ख्याले गरेको हो त क्या।
हजुर।
त्यो सङ्ख्याहरू चाहिँ कसरी परिचालन भयो र कसले परिचालन गर्यो भन्ने महत्त्वपूर्ण कुरा छ क्या। एकदमै यो चाहिँ यसलाई चाहिँ सरकार पक्षले गहिरो रूपमा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ। यदि उहाँहरूले अझै यस्ता किसिमका गतिविधि गरिराख्नु भन्यो भने चाहिँ भोलि यो देशमा ठुलो द्वन्द्व निम्तिन्छ, धार्मिक द्वन्द्व निम्तिन्छ।
धार्मिक द्वन्द्व।
अहिले देख्नु भएन, त्यतिखेर हाम्रो तपाईँको सिरा जिल्ला हाम्रै संस्कृति पार्टीको चाहिँ हाम्रो एकजना व्यक्तिलाई कुटपिट गरेर मार्ने समेत झन्डै अवस्था बनाएछ।
त्यस पछाडिको घटना।
त्यस पछाडि जब हामी कार्यक्रम सक्यौँ, कार्यक्रम सकेर घर फर्किने क्रममा उहाँ चाहिँ मन्दिर यसो घुमेर आउनुपर्ने भनेर जाँदाखेरि उहाँलाई पनि दह्रो कुटपिट गरियो।
र धन्न यदि सही समयमा चाहिँ पुलिस प्रशासन नभएको भएदेखि उहाँको ज्यान त्यहाँ जाने सम्भावना थियो। यो विषयमा सरकारले ध्यान दिनु पर्दैन?
अवश्य हो।
दिनु पर्यो नि त, होइन त? कि त भने होइन भनेदेखि चाहिँ हामीले चाहिँ आफै पनि द्वन्द्व सिर्जना गर्नु पर्यो भने त राम्रो होइन नि त। हिन्दू धर्मको मात्रै यो त हिन्दू मान्नेको मात्रै त यो देश होइन होला। सरकारले सबै धर्मलाई उत्तिकै सम्मान साथ हेर्नु पर्यो क्या।
संविधानमै उल्लेख गरेको।
संविधानमा उल्लेख गरिएको कुरा छ। सरकार भनेको त 3 करोड नेपाली जनताको अभिभावक हो नि त। अभिभावक भइसकेपछि जिम्मेवारी भूमिका खेल्नु निभाउनु पर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो अहिले नेपालमा 95% त नभनौँ, 90% चाहन्छन् हिन्दू धर्मावलम्बी छ।
हजुर,
पछिल्लो समयमा सार्वभौम जनताको अधिकारको हिसाबले लेख्नेले के के लेख्छ होइन, जस्तो तपाईँ पनि हिन्दू समुदायकै मान्छे हो होइन, म पनि हिन्दू समुदायकै मान्छे हो।
लेख्छ। हजुर हजुर हजुर
त्यहाँनिर अर्को एउटा भिडियो के मैले देखेको थिएँ भने एकजना मङ्गोल नै हुनुहुन्थ्यो होला समथिङ, म हजुर हिन्दू हजुर हिन्दू हो भनेर त्यहाँ माफी माग्नुसम्म पनि लगाइराखेको भिडियो, त्यो देख्दा अत्यन्तै झनै चाहिँ भावुक बनायो क्या।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, सुन्नुहोस् न, उहाँ हाम्रै पार्टीभित्रकै श्रमदाताहरूमध्येको एक श्रमदाता हो क्या। उहाँ कार्यक्रममा पनि आउनु भएको थियो। कार्यक्रममा हामी त्यो चाहिँ कतिखेरको घटना रहेछ भनेदेखि नि त्यो दुईटा घटना भयो क्या।
ए
हामीसँग गएको एकजना श्रमदाता अलिकति अग्रज हुनुहुन्थ्यो, उहाँले आन्दोलन गर्दा गर्दै उहाँले के भन्नुभयो भनेदेखि म पनि हिन्दू नै हो होइन, जय सियाराम यताउति के के भन्नुहुँदै थियो। तर हिन्दू धर्मले हिन्दू धर्मलाई मान्नेलाई नै विभेद किन त?
त्यस्तो
उहाँले त लखेट्दै चाहिँ एउटा उमेर समूहको पनि त हिसाब राख्नु पर्यो होला, त्यत्तिको मानव चेतना हुनु परेन त। धर्मको त्यो रक्षा गर्ने व्यक्तिले त्यस्तो चाहिँ उमेर पुगेको व्यक्तिलाई त्यसरी त्यो सामूहिक तपाईँको हमला गर्नु त्यो अत्यन्तै निन्दनीय छैन त? कि हिन्दू धर्मले त्यो सिकाएको त होइन होला त? र यदि त्यो होइन भने कुन आशयले त्यो व्यवहार गरियो त? त्यो त हर्क साम्पाङलाई मात्रै होइन रहेछ, श्रम संस्कृति पार्टीमा जसले आस्था राख्यो त्यो व्यक्तिहरूलाई त उहाँहरूले कुट्नुहुने रहेछ क्या,
श्रम संस्कृति पार्टीमा आस्था राख्ने मान्छेले।
आस्था राख्ने मान्छेलाई क्या। जो वरिपरि हर्क साम्पाङज्यूको अगाडि हिँडिराख्नु भएको छ अथवा यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने हिसाबले काम गरिराख्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई पनि उहाँहरूले विरोध र चाहेको खण्डमा चाहिँ त समय र परिस्थिति आयो भने त उहाँहरूले हातै पनि हाल्नुहुँदो रहेछ, मार्ने अवस्थासम्म पुग्नु हुँदो रहेछ क्या।
यस।
अहिले त्यही भइरहेछ त, उहाँ रोकिएको छैन त्यो अवस्था। र माननीय हर्क साम्पाङज्यूले पनि त्यो विषयमा कुरा गरिराख्नु भएको छ। र आउने बेलामा अन्तिमपल्ट मैले के पनि भनेको छु भने त्यहाँनिर हामीले पुलिस प्रशासनसँग पनि कुरा गऱ्यौँ, त्यहाँको डिआइजी साहबसँग, त्यो घटना कसरी घट्यो, त्यो घटाउनेको मुख्य जिम्मेवारी कसले लियो, तपाईँहरूले चाहिँ यस विषयमा चाहिँ गहिरो अनुसन्धान गर्नुपर्छ र त्यो व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भन्दा उहाँहरू सकारात्मक हुनुभयो फोनको मार्फत चाहिँ। अब उहाँले कतिको प्र्याक्टिकली गर्नुभयो, अब त्यो चाहिँ हामीले फेरि फलोअप गर्नु बाँकी छ,
अनि एक्सन अब यत्रो दिन भइसक्यो, एक्सनमा त उत्रेको देखिएन अहिलेसम्म
एक्सनमा उत्रेको छैन भन्ने बित्तिकै अब यसले हामीले कसरी बुझ्नु पर्यो भनेदेखि जुन किसिमको घटना घट्यो पुलिस प्रशासनले त्यसलाई पनि साधारण हिसाबले लिइराख्नु भएको छ, अथवा हामीले त्यो कम्प्लेन जसरी गरिरहेछौँ उहाँहरूले हामीलाई टेक it easy लिइराख्नु भएको छ।
होइन?
कानुनले त त्यो गर्नु मिल्दैन होला नि त। कानुनै चाहिँ तपाईँको कानुनले नै चाहिँ एउटा नेपाली नागरिक जो चाहिँ असुरक्षित महसुस गरिरहेछ, हामी पूर्व पहाडबाट चाहिँ देश बनाउने अभियानमा अथवा चाहिँ एउटा पार्टीको कामले गर्दा गइरहेछौँ, त्यहाँका स्थानीय केही चाहिँ झुन्डहरूले तपाईँको मार्ने समेत मार्ने हिसाबले आएको जस्तो लाग्छ क्या मलाई त।
त्यही त, अब त्यत्रो हतियारै सहित तपाईँको लट्ठी घोडा नै लिएर आइसकेपछि त त्यो त मार्ने हिसाबले नै रहेछ।
हो नि, सरकारले त ध्यान दिनुपर्ने होला नि त। सिडिओ साहबलाई पनि त्यो विषयमा अग्रिम जानकारी हामीले भनिसकिसकेपछि पनि त्यसलाई त अब हामीले भेटिसकिसकेपछि त त्यो घटना घट्यो, ल जे भयो ठिक छ, त्यसपछि त्यो व्यक्तिहरूलाई त पक्रिनु पर्यो होला नि त।
पर
नपक्रिनुको कारण के हो त भन्ने कुरा ठुलो शङ्का छ नि त यहाँ।
त्यही त, यो एउटा कुरा मैले के भन्न चाहेँ भने श्रम संस्कृति पार्टीलाई जहाँ जहाँ हमला भइरहेको छ, जस्तो माननीय हर्क साम्पाङलाई एकजनाले लाइभमै आएर पिट्छु, मार्छु, काट्छु, परिवारै सिद्ध्याउँछु भन्यो, त्यस पछाडि हर्क साम्पाङले साइबर ब्युरोमा उजुरी पनि दिनुभयो, त्यो पनि कारवाही भएन।
हजुर, एकदम एकदम हजुर, हुजुरले पनि दिनुभयो। हजुर, भएन भएन,
अहिले चाहिँ जनकपुरमा त्यत्रो ठुलो घटना घट्यो, त्यसमा पनि कारवाही गरेन।
घटना घट्यो, कारवाही भएन।
सरकारले श्रम संस्कृति पार्टीलाई कसरी हेरेको बुझाइ छ तपाईँहरूको चाहिँ?
यस्तो रहेछ हौ, यो किन हुँदो रहेछ भनेको मेरो आफ्नो नितान्त व्यक्तिगत बुझाइ चाहिँ किन भन्दाखेरि चाहिँ माननीय हर्क साम्पाङज्यू एउटा विचारमा बाँधिएको मान्छे हो क्या, एउटा सिद्धान्तमा अडिएको, उहाँको सोच र विचारमा एउटै मात्रै चिज छ क्या, यो देशलाई बनाउनुपर्छ, यो भत्केको समाजलाई मिलाएर राख्नुपर्छ भन्ने कुरा उहाँको सबैभन्दा ठुलो हो क्या। यो श्रमदानको महाअभियानबाट यो हामीले चाहिँ जनशक्ति प्रयोग गरेर पनि देशलाई चाहिँ हामीले एउटा राम्रो परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एउटा अडिग लिएको मान्छे हो नि त। र अहिलेका सरकार भनौँ अथवा पुरानो पार्टीका सरकार भनौँ, उहाँहरू चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीलाई किन पूर्ण रूपमा चाहिँ सहयोग गर्नु नभएको अवस्था चाहिँ मेरो चाहिँ बुझाइ भने पनि कस्तो हुन्छ भने चाहिँ हिजोको दिनमा सरकार पक्षहरूले नितान्त रूपमा अब तपाईँले चाहिँ तपाईँको कानुन बनाउनेदेखि लिएर विभिन्न तपाईँको जे जति हुन्छ यो देश चलाउने अभियानमा अथवा विदेशी लोन ल्याउने अभियानमा हरेक कुराहरूमा चाहिँ एउटा आर्थिक चिजहरूलाई चाहिँ त्यो एउटा ठुलो भ्रष्टाचार भइरहेको थियो नि त। माननीय हर्क साम्पाङज्यू त यो भ्रष्टाचार विरुद्धको आवाज उठाएर आउनुभयो नि त। अहिले हाम्रो श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनिरहँदाखेरि सरकार पक्षलाई पनि गाह्रो छ क्या सबै कुराहरू पचाउन क्या। यदि त्यो सुइँको मात्रै थाहा पायो भने दरिलो आवाज सदनबाटै उठाउनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू सरकार पक्षले अथवा अन्य दलका पक्षहरूले पनि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई श्रम संस्कृति पार्टीलाई भन्दा पनि माननीय हर्क साम्पाङज्यूलाई नै चाहिँ विशेष गरी चाहिँ खेदो खनिएको हो जस्तो लाग्छ क्या।
श्रम संस्कृति पार्टीका युवा नेपालका अध्यक्ष दिवास राईसँग निकै नै गम्भीर विषयमा कुराकानी गऱ्यौँ। जनकपुरमा भएको जुन एउटा श्रम संस्कृति पार्टीका श्रमदाताहरूमाथि जुन खालको दुर्व्यवहार भएको थियो, अहिलेसम्म पनि राज्यले कुनै पनि व्यक्तिलाई पक्रेर कारबाही नगरेको भएको कारणले पनि उहाँसँग चाहिँ के हो भनेर कुराकानी गऱ्यौँ। अत्यन्तै समय दिनुभयो व्यस्तताको बावजुद पनि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र हामीलाई हेरिराख्नुहुने, सुनिराख्नुहुने सम्पूर्ण आम नेपाली नागरिकज्यूहरूलाई पनि धन्यवाद।
हस्।
हस्।